यहाँ सुन्नु, एक दिन तेह्रथुमबाट एउटा प्रसाद परेको।
मर्न तयार छ, हेर्दैन। निस्की निस्की छोडिदे।
यहाँ सुन्नुहोस्,
साबुतिन
बुझिँदैन के भनेको।
अब बुझ्दैनस् भने मसँग किन कुरा खोजिस्? रापु हामीले तुई बेला बसैबे यहाँनिर को को मान्छे लागिराखेको छ यो चेलीलाई उठाउनलाई? म जरामा टेक्छ, रुखमा टेक्दैन, आगामा टेक्दैन। म त डुप्पा हो, म अदवारी पनि हो र म सहस्र रूपमा खेल्छ। म काली नागो शिरमा बसेको छ। 6 वर्षसम्म भएको बच्चा जस्तो राख्यो यो चेलीलाई। 8 वर्षसम्म मैले हात खुट्टा चल्न दिएन। त्यस पछाडि मैले 36 वर्ष खेलेर आउँछ। तिमीहरू बुझ्छ मेरो उत्तर दिन सक्छ? चुपी त मेरो हातैमा हुन्छ त। म काली नाग लिएर हिँड्दाखेरि रो जो बाला मचा आजसम्म कोही आएकोमा मेरो चेलीले गल्ती गर्यो भने मैले सजाय दिन्छ। लाग्दैन, त्यो आरोप छैन, त्यो छैन।
माताको मुखबाट बो पनि आएको छैन। यहाँ सबै आएको छ, बिमारी बसेको बिमारी गरेको कुरो हो।
म त खालि निकालेर शान्ति दिने हो। मान्छे निको भएको मान्छेलाई पछि लागेको मान्छेले मैले शान्ति दिएको छ। लागेको थियो एक थोक, भएको थियो त्यहाँ एक थोक।
बिरामीले भन भने त्यो बेहोसमा भन, त्यसको
मान्छे निको भएको हो कि होइन उसलाई गएर सोध्न,
त्यो मान्छे त जाति भएको हो नि त।
भएको थियो कुटेर हामीले त देखाएको छ।
बोकेर ल्याएको मान्छे हो र त्यस्तो मान्छे धेरै आएको छ भनेर छोडाएको विषय हो।
त्यो त अब भनिदिनेले भन्ने हो
र तिमीहरू यो
नबर भन्छ
नि।
विषय बुझ्दैन।
कि
जुन दिन यो मन्दिरबाट कसैलाई घात पुग्ने काम मेरो चेलीले गर्छ भने त्यो दिन यो मन्दिरमा ढोका लाग्छ, सत्य कुरा हो। र आएको व्यक्तिलाई शान्ति दिनुपर्छ। 12 बजे पनि मेरो चेली सुत्न पाउँदैन र त्यसमा कतिलाई घात पुगेको छ यहाँनिर, तिनी मान्छेहरू यहाँ उचालिराखेको छ, सत्य कुरा हो। यो कुमारी नै राखेको छ मैले। मान्छेका इच्छा हुन्थ्यो होला नि, त्यो इच्छा मारेर मैले सबैलाई शान्ति दिएँ। त्यसो भए यो कामनेहरूलाई तुई गर्नु त, गर्न त।
होइन होइन माता,
यहाँ किन आउँछ कामनेहरू? म खोजेर बाहिर गएको छ त कामले त ठिक भएको छ नि, छ कि छैन? चाहे कुटेर होस् चाहे मालिस गरेर होस्, भएको छ नि, छ कि छैन? उसलाई गएर सोध त। अर्को कसलाई दुख्यो यहाँनिर?
बिमारीलाई
बिमारीलाई पनि सोध्नु पर्छ।
मलाई दुख्यो कि दुखेन भन्ने कुरो।
बिरामीलाई सोध, उसलाई कति दुख्यो, कुन विधिले मैले कुटेको छ? किन मलाई खालि बारम्बार गर्न आउँछ तिमीहरू? मलाई किन बारम्बार तिमीहरूले टर्चर दिन आउँछ? चिन्छ मलाई? कुन विधिले मैले उसलाई कुट्यो, कति उसलाई दुख्यो? तिमीहरू यसमा के बुझ्छ? र ठिक छ, आजसम्म आयो, आउनुपर्छ भने नेल लिएर आऊ, मन्दिर लागोस् ताला लागोस्, कसैलाई असर पर्यो भने म दुर्गा जिम्मा छु।
बिमारीलाई बोलाइदियो नि, बिमारीलाई पनि बोलाइदियो। अनि अर्को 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 बिमारी पीडित भइरहेको छ भने उसले पनि जाति त हुनु पर्यो नि त।
त्यसले मलाई चिनेको छ? आज मान्छे मर त्यसको लागि पो बोल्यो।
ऊ अब उसको पीडाको लागि या जातिको लागि आउँछ भने उसलाई त गरेको छैन नि त।
सक्छस् तैँले यो भन्दैछु, म तँलाई पक्रिन्छु अब। म यहाँ सुन, म तँलाई पक्रिन्छु अब। तँ जुन ज्वरो खोज्दैछस्, पातमा टेकेर ज्वरो कोट्याउँदैछस् त, कुरा बुझिस् छैन? अनि तँ कहाँ सुतेको थिइस्? कहाँ सुतेको थिइस् त्यतिखेर त? आज 50वटा लाम्टामा एउटा हड्डीको टुक्रो भेटियो भन्दैमा तँ मलाई दिन आउँछस्?
रामेलाई कुट्दा सामेमा लाग्छ भने त्यो उसको भएको कपी
मेरो चेलीलाई त्यति सजिलो छैन उकाएर लान बाबु, नछोड त्यो कुराहरू।
छ नि, छ नि त।
मेरो सवालको जवाब दिएन भने यहाँबाट बिग्रेकोले भोलि छाना भत्किन्छ।
तपाईँलाई हामीले सोधेकोमा चित्त दुखाइ छ? चित्त दुख्यो
त्यो अहिले कसलाई सोध्दैछ? मान्छेलाई सोध्दैछ कि देउतालाई सोध्दैछ? भन।
तपाईँलाई? तपाईँ देउता मान्छे दुइटैलाई सोधेको, दुइटैको आन्सर दिनु त। देउतालाई पनि सोधेको
यो कुरा मामलो लिएर आइस भने तेरो जति छ लिएर आऊ।
होइन होइन, तपाईँको पनि चित्त दुख्यो भने भन्नु न, चित्त दुखेको छ हामीलाई भनेर। छैन भने छैन, ठिकै छ, बुझ्न आयो भन्नु न। त्यो दुइटा मध्ये भन्नु
कसलाई कति असर पर्यो?
कुरा कुरामा अब अर्काले हालिदिए त्यसरी अब
होइन होइन, कसलाई कति असर पर्यो मैले गरेको ठाउँमा? मैले गरेको मेरो चेली त सुन, मलाई चित्त दुखेन, खारिन आएको थियो खारियो।
होइन, हामीले सोधेकोमा चाहिँ चित्त दुख्यो भने ठिक छ, ठिक छ, त्यही भनेको चित्त दुख्यो भने चाहिँ हामी जान्छौँ भनेको कि।
फोन गरेपछि आउँछ नि।
म खारिन आएको थियो खारियो।
अब अन्तिममा नि माता चाहिँ यस्तो बिरामीहरूलाई त हस्पिटल पठाउनु पर्ने, तपाईँले उपचार गरेर निको हुन्छ भन्ने कुरा कति विश्वास गर्नुहुन्छ?
अब के भन्छस् हौ त मलाई फेरि?
होइन होइन, निको भएको मान्छे तपाईँ बिमारीलाई सोध्ने, उहाँले किन
बिरामीलाई सोध्न मसँग किन सोध्छस् हौ त?
बिमारीलाई सोध्ने कि
सोध्नु फेरि?
25 दिनसम्म राखेर नाला सहित ल्याएको मान्छे यहाँबाट उठाएर पठायो त, मैले उठाएर पठाएँ।
त्यो त बिमारीलाई सोध्नु नि, सबभन्दा मातालाई सोध्नु, बिमारीलाई।
त्यो दिन त कहाँ सुतेको थिइस्?
पाउनु पर्ने हो कि पीडित चाहिँ मरिरहनु पर्ने हो? एउटा ठुलो बडोलाई माथि नि उचालेर लाने, माथि नि कुट्ने,
चाहिँदो कुरामा यहाँ यति आइसकेपछि बोल्ने दुन्ने क्या
हामी जान्दैनौँ, हामी त बोल्दैनौँ।
होइन, किन आउने यहाँ?
नगर्ने होइन।
आउने कामै छैन नि त यहाँ त।
एकछिन त्यहाँ त्यो अनि थानामा गएपछि त्यो तपाईँ बेलुका आउनुहोस् न, आफू हामी बोल्दैन
आइसके त्यो मूर्ख जस्तो नगर्नु, आइसकेपछि जे गर्छ बेलुका आउनुहोस् हो,
बेलुका आउनुहोस् तपाईँहरू, प्रत्यक्ष देख्नुहुन्छ तपाईँहरूले, खिचेर लानुहोस् तपाईँहरूले, तपाईँहरू बेलुका आउनुहोस्।
शक्ति छ छैन होइन भने तपाईँको जोखन आएन। लु तपाईँभन्दा आफ्नोभन्दा त अरूको त विश्वास हुँदैन नि। लु तपाईँको जोखन आएन, शक्ति छ छैन भने दुधको दुध पानीको पानी त गरिदिन्छु भनेको थियो, ल्याउनु कि उसलाई भनेर आउन मिल्दैन।
राति जोखना माछा मासु लगाएर आउनु होइन। तिमी आमैलाई
तपाईँ उसको कुरा मलाई कुट्दाखेरि उनलाई लाग्छ भने
तपाईँहरू बेलुका आउनुहोस्।
फेरि
माताको के
आएर यस्तो यस्तो भएको भिडियो आएको छ।
होइन होइन होइन, तपाईँहरूले बुझ्नु भएको छैन, तपाईँहरूले बुझ्नु भएको।
तपाईँहरूले बुझ्नु भएकै छैन यो कुरो, केही बुझ्नु भएको छैन।
उहाँ आमालाई नै लिएर बेलुका आउनु, कसरी उसलाई।
मलाई यस्तो गरेर भन्छ।
अनि यत्रो वर्ष बसेँ। अहिले यहाँ छिमेकी साइली बहिनीहरू आएको चाहिँ अहिले 10-12 वर्ष भयो। आएकै महिनादेखि जस्तो आएर 7 दिनदेखि नै मसित झगडा गर्न थाले।
झगडा गर्दा गर्दै अनिखेरि मलाई बोक्सी लाए। बोक्सी लाउँदाखेरि म पनि खपेर बसेँ, मैले गरिदिने मान्छे भएनन्। उतिबेरदेखि नै बोक्सी नै भने मलाई। अनि यही आएपछि चाहिँ म खपेरै बसेँ, अरूले गर्दैनन् कसैले पनि। अहिले गएर त ऊ महारानीकामा गएर कामेर म बस्नेतनी आमै हुँ, कसको खसी पनि खाएँ, उता गोपाललाई पनि मैले खाएको हो, रिदलको छोरो, अरूले काहीँ केही भएको होइन, अर्को अरू पनि कति कति खाएँ भनेर भन्नु अरे। अनि फेरि सोध्नु रे, कोसित नाच्छेस् त, तँ कति बेर नाच्छेस् भनेर भन्दाखेरि म 12 बजी राति नाच्छु, हामी आमा छोरी नाच्छौँ भनेर बोल्नु रे उसले। अनिखेर त्यस्तो सुन्दाखेरि चाहिँ मैले खप्न सकिनँ। यही भाइले सुनायो, मैले पत्याइनँ। अनिखेर भोलि बेलुका आएर सुनायो 8 बजी राति, मैले पत्याइनँ, होला हो कि होइन कि, सधैँ बोक्सी मलाई भनिराखेकै छन्, यतिकै हो यसको सही राखेको छ, मैले के गर्नु, नगराउ कान्छा जाऊ तिमी भने। अनिखेर भन्दाखेरि भोलिपल्ट पनि फेरि यो कुरो त सहने होइन। 8 वर्ष सहेँ मैले, 8-9 वर्ष यो यहाँ मैले अनुहार देखिसकेँ। मेरो अनुहार देखेपछि नि गाडीमा चढ्न खुट्टो उचालेको छ भने पनि भित्र ओर्लेर भित्र कुद्ने, बाटोमा हिँड्दैछ भने पनि कता जाउँ र के गरौँ भन्ने, कसैको घरबाट निस्किँदैछ भने फर्केर त्यही घरभित्र पस्ने, त्यस्तो गरेको मैले सहेर बसेको
पहिलादेखि नै कति वर्ष यस्तो गर्यो तपाईँलाई?
8 वर्ष।
8 वर्ष गर्छ।
अनि त्यति खपेर बसेको म भगवान् विचार गर्छु।
त्यो उहाँ गर्ने नाम के हो?
कसको त्यो त्यसो गर्नेको बुढो चाहिँको शिव चम्लागाई, उता बुढी चाहिँको कुमारी चम्लागाई।
अँ
यत्रो वर्ष सहेँ, अहिले त मान्छे खाने भइसकेपछि म कसरी सहेर बस्नु? मलाई यत्रो दाग लाग्यो। मेरा पनि छोरा छन्, या छोरा छैनन्, छोरी छन्, ज्वाइँहरू नातिनी ज्वाइँहरू छन्। एउटी नातिनीको बिहा हुँदैछ मङ्सिरमा। अब उता भन्दैछ अरे, अघि एउटा बहिनीले भन्नुहुन्थ्यो छोरीले गुनासो पोखेको होला, अनि थाहा पाउनुभयो अब बिहा गर्दैनौँ बोक्सीको नातिनी भनेर, छोरी भनेर भन्छन् अरे भनेको पनि सुन्यो।
ए तपाईँको अब हुने नातिनीको बिहे हुँदैन भनेर कसले सुनायो जस्तो?
अघि यहाँबाट एकजना बहिनीले भन्नुभयो, उहाँलाई कसले भन्यो, अब छोरीले भन्यो कि अब हिजो यहाँ आउँदा त मैले चाहिँ भनिनँ, छोरी पनि आएकी थिए, अब उसले भन्यो होली। अनिखेर अब यस्तो यस्तो डाहा खपेर सबै परिवारलाई पिर पारेर अनिखेर कसरी यसको छेउमा बसेर कसरी यत्रो 8 वर्ष त मैले बिताएँ, तर अब बिताउन सक्दिनँ, यो कतिन्जेल बसिन्छ भन्ने जस्तो लाग्छ मलाई र आँटेको लाग्छ।
तपाईँलाई अब के के भएको जस्तो लाग्छ अब?
अब कि यो टाढा हुनु पर्यो कि म टाढा हुनु पर्यो, अलग्गै अनुहार चाहिँ देखा देख नहोस् भन्ने त्यति विचार लाग्छ मलाई।
हस्।
पनि म मात्रै छुइनँ, मेरो छोरी पनि छे। हामी आमा छोरी 12 बजी राति नाच्छौँ। मभन्दा जान्ने बनाएको छु। मैले गोपाललाई खाएँ, कतिजनालाई खाएँ खाएँ भन्दै बोल्नुभएछ अब होइन, यस्तो आरोप लाग्यो। मेन यो बिमारी हुनुभन्दा अगाडि या माताकोमा जानुभन्दा अगाडि नै मेरो आमालाई लगाएकोले गर्दा म यसलाई पनि देख्छु र अहिले मेन गएर अहिले मान्छे खाने बनाउने चाहिँ माता पनि हो है, दुईजनालाई नै म बराबरी देख्छु। धन्न आएर मेरो आमालाई राति नै उनीहरूले आवासमा आएर मारेका थिए भने जिम्मेवारी को हुन्थ्यो त्यतिखेर? हामी भए पनि मारौँ जस्तो हुन्थ्यो नि, हाम्रो पनि छोराछोरी त सबैको उत्तिकै हो नि।